नेपालको नम्बर 1 गायन reality show The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट थप 5 जना प्रतियोगीहरू नकआउट राउन्डका लागि छानिएका छन्। कडा प्रतिस्पर्धाका बीच उनीहरू उत्कृष्ट 36 अर्थात् नकआउट राउन्डका लागि छानिएका हुन्। उनीहरूमध्ये एकजना प्रतियोगी स्टिलबाट उत्कृष्ट 36 का लागि छानिएका छन्। 5 जना प्रतियोगीहरू नकआउटका लागि छानिएसँगै उनीहरूसँगै ब्याटल भिडेका 3 जना प्रतियोगीहरू सोबाट बाहिरिएका छन्। यस भिडियो सामग्रीमा The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेका थप 5 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The Voice of Nepal season 3 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Sagar Hamal. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 14औं प्रतियोगी हुन् सागर हमाल। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै रोजन परियारसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले सिरफुल सिरैमा बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सागरलाई नकआउट राउन्डका लागि छनौट गरेपछि रोजन सोबाट बाहिरिएका छन्। सागर कोच तृष्णाको टिममा छन्। 22 वर्षीय सागर दैलेखमा जन्मिएका हुन्। सानैदेखि सुर्खेतमा बस्दै आएका सागरले आफ्ना बुबा अझै जीवित छन् या छैनन् भनेर यकिन रूपमा थाहा छैन। सानैमा बुबासँग छुट्टिएका सागरको सानो बुबा पनि अहिले हुनुहुन्न। आमाको सहारामा हुर्किएका सागर सङ्गीत क्षेत्रमै केही गरेर आमाका लागि असल छोरा बन्न चाहन्छन्। यसअघि नै नेपाल आइडल र नेपाल स्टार जस्ता गायन रियालिटी सोहरूमा तहल्का मचाइसकेका सागरले नेपाल स्टारमा उत्कृष्ट 18 सम्मको यात्रा तय गरेका थिए। Samrat Raj Bhandari. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 15औं प्रतियोगी हुन् सम्राट राज भण्डारी। उनले ब्याटल राउन्डमा टिम राजुकै सुभाष लामासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले गहिरो बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सम्राटलाई नकआउट राउन्डका लागि छनौट गरेपछि सुभाष सोबाट बाहिरिएका छन्। सम्राट कोच राजुको टिममा छन्। 29 वर्षीय सम्राट चाबाहिल निवासी हुन्। साङ्गीतिक परिवारमा हुर्किएका सम्राटले परिवारबाटै सङ्गीतमा लाग्ने प्रेरणा पाएका हुन्। कक्षा 5 मा अध्ययन गर्दै गर्दाको समयमा बुबा गुमाएका सम्राटले आफ्नो हजुरबुवाबाट पनि सङ्गीतमा लाग्ने प्रेरणा पाएका थिए। गीतकार समेत रहेका हजुरबुबा र निकै नै राम्रो बाँसुरी वादक दाजुको माझमा हुर्किएका सम्राटको परिवार नै सङ्गीतमय छ। उनकी एक बहिनी पनि गायनमा सक्रिय छिन्। Diksha Thapa. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 16औं प्रतियोगी हुन् दीक्षा थापा। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै ध्रुव तामाङसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले टाढा भए पनि बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये दीक्षालाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। दीक्षा सिजन 3 मा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल 11औं प्रतियोगी हुन्। उनी कोच प्रमोदको टिममा छिन्। 26 वर्षीय दीक्षा ललितपुरकी हुन्। उनी दीक्षा जे थापाका नामले पनि चिनिन्छन्। ब्याचलर अध्ययन गर्दै गर्दाको समयमा अङ्ग्रेजी कभर गीतबाट साङ्गीतिक करियर सुरु गरेकी दीक्षाले युट्युबबाट निकै चर्चा कमाएकी थिइन्। तर उनी कारणवश साङ्गीतिक क्षेत्रबाट टाढा भइन्। विद्यालय समेत खोलेर सञ्चालन गरेकी उनी 3-4 वर्ष विद्यालयमै व्यस्त भएकी थिइन्। तर उनले गायिका बनेर कमाएका शुभचिन्तकहरूले उनको गीतको प्रतीक्षा गरिरहेको कुरा बारम्बार उनीसम्म पुग्थ्यो। श्रोता दर्शककै मायाले उनी पुनः सङ्गीत क्षेत्रमै फर्किएकी हुन्। Dhruv Tamang. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 17औं प्रतियोगी हुन् ध्रुव तामाङ। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै दीक्षा थापासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले टाढा भए पनि बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये दीक्षालाई नकआउट राउन्डका लागि छनौट गरेपछि ध्रुव सङ्कटमा परेका थिए। तर ध्रुवलाई पनि कोच राजुले स्टिल गरेका छन्। यसअघि कोच प्रमोदको टिममा भएका ध्रुव अब भने कोच राजुको टिममा छन्। 29 वर्षीय ध्रुव नुवाकोटका हुन्। उनी हाल काठमाडौँमा बस्छन्। सङ्गीतमै रमाउने उनी सङ्गीत क्षेत्रमै आफ्नो परिचय स्थापित गराउन चाहन्छन्। Govind Pun. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 18औं प्रतियोगी हुन् गोविन्द पुन। उनले ब्याटल राउन्डमा टिम दीपकै शर्मिला आचार्यसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले जेल पनि सहुला बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये गोविन्दलाई नकआउट राउन्डका लागि छनौट गरेपछि शर्मिला सोबाट बाहिरिएकी छिन्। Govind The Voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल तेस्रो प्रतियोगी हुन्। ब्लाइन्ड अडिसनमा पर्दासँगै इन्ट्री भएका गोविन्दको आवाजलाई निर्णायकहरूले निकै रुचाउँदै उनलाई फाइनलमा पुग्न योग्य प्रतियोगीका रूपमा चर्चा गरेका थिए। उनी कोच दीपको टिममा छन्।
बुटोल निवासी गोविनले विद्यालय तहदेखि नै गायन सुरु गरेका हुन्। राम्रो गीत गाउने खुबी भएका गोविनलाई धेरै साथीहरूले कुनै पनि रियालिटी सोमा जान सुझाव दिइरहन्थे। त्यसबारेमा सकारात्मक रहेका गोविनले रियालिटी सोमा सहभागी हुनुलाई आफ्नो सन्तानका लागि एउटा सम्झना र उपहारका रूपमा लिएका छन्। विदेश गएर घरको आर्थिक अवस्था उकास्न आमाबाट सुझाव पाएका उनी गायनमै केही गर्ने लक्ष्यसहित अगाडि बढेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये The Voice of Nepal season 3 को विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।